यी म्याप्सहरू यिनीहरूले चाहिँ यहाँको पर्यटकहरूको लागि विशेष लक्ष्य गरेर चाहिँ बेचेको छ भन्ने कुरा चाहिँ मलाई चाहिँ कुनै बताइरहन गाह्रो भएन। र यो स्पेसली विदेशीहरूको लागि पनि हो। र भक्तपुर एक हिसाबले पर्यटकीय क्षेत्र पनि हो र यहाँ विदेशी पाहुनाहरू त निश्चय अति नै आउँछन् नै। र तपाईँहरूले देख्न सक्नुहुन्छ हरेक क्षेत्रमा हरेक ठाउँमा आफ्नो आफ्नो नाचहरू भइरहेको छ र जहाँसम्म लाग्छ अत्यन्तै रमाइलो राम्रो छ र सबैजना सबै परिवार परिवार लिएर चाहिँ नाच्न आएको पनि लाग्यो मलाई। अहिले चाहिँ म भक्तपुरभित्र दत्तात्रेय मन्दिरमा परिसरमा छु र यहाँ चाहिँ तपाईँको लाखे नाच भइरहेको रहेछ। यो नाच विशेषतः पर्व अनुसार नभए तापनि यो महोत्सवको लागि चाहिँ नाच गरिएको छ र ताकि दर्शकहरूलाई कुनै पनि नरमाइलो नहोस् भन्ने खालको चाहिँ एउटा एकदमै राम्रो तरिकाले यसको व्यवस्थापन गरेको मैले पाएँ। र एउटा चाहिँ यस हिसाबले भक्तपुर नगरपालिकालाई जुन व्यवस्थापन गरेको छ उहाँलाई धन्यवाद दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्यो र यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। मान्छेहरूलाई नाच यहाँ ठाउँ छोड्न मन नलागे तापनि समय अहिले जाडो महिना छ, साँढे नै रात पर्छ, त्यसले गर्दाखेरि मन नलागी नलागिकन यो मेला पर्व महोत्सव चाहिँ छोड्न विवश भएकाहरू पनि पाएँ मैले।
भक्तपुर जात्रा हेर्न जान्लाई गरे अघि।
सायद मैले भ्लग बनाइसक्दासम्म यहाँको महोत्सव सकिसकेको रहेछ, तर मलाई आशा छ तपाईँहरूलाई मैले जुन यो बनाएको हुनेछु त्यसमा तपाईँहरूले पक्कै पनि मनोरञ्जन लिनुहुनेछ र प्रतिक्रियाहरू दिन छुट्नुहुने छैन। आज मैले यसरी यहाँ आइरहँदाखेरि मलाई पनि भन्न मन लाग्यो, महोत्सव भनेको त यस्तो पो होस् र जहाँ चाहिँ हामी आँखा नझिम्किकन हेरिरहन सकियोस्, घुमिरहन पाइयोस्, घुमिरहन सकियोस् र समय गएको थाहा नै नहोस्। र यहाँ चाहिँ त्यो पाइन्छ र मलाई खुसी पनि लाग्यो।
यमरी पुन्नी पनि हो र यस कारणले चाहिँ यो यमरी पुन्नीको दिन चाहिँ भजन गाएर यसरी चाहिँ अन्नहरू चाहिँ राख्ने चलन छ। र यो बाँकी भएको चाहिँ अन्न चाहिँ तपाईँको मङ्सिरको श्री पञ्चमीमा चाहिँ बाँडिन्छ र यो चाहिँ अति नै रमाइलो लाग्यो।